नमस्कार, म भिडियो जोड्न चाहेँ। यहाँ आज बत्तीको कार्यक्रम रहेको छ, बत्ती मोल्दै हुनुहुन्छ। नमस्कार, म भिडियो जोड्न चाहेँ। सृजनशील आमा समूह हुनुहुन्छ। आज करोड बत्तीको लागि उहाँहरूले बत्ती मोल्दै हुनुहुन्छ। तपाईँहरू हेर्दै गर्नुहोला। सृजनशील आमा समूह सत्यवती छ रितावतीबाट हुनुहुन्छ। यहाँ सबै अरू महिला पनि हुनुहुन्छ। सृजनशील आमा समूहसहित यहाँ आज बत्ती मोल्ने कार्यक्रम रहेको छ। आज करोड बत्ती हुँदैछ। बत्तीको सिलसिलाको लागि यहाँ बत्ती गर्दै हुनुहुन्छ। यहाँ पनि महिला दिदीबहिनीहरू पस्नु भएको छ बत्ती मोल्नको लागि। नमस्कार, भिडियो जोड्न चाहेँ। स्वास्थ्य आमा समूह हुनुहुन्छ चेगाबाट, सत्यवती छ चेगाबाट हुनुहुन्छ। उहाँहरूले बत्ती 4 लाख बत्ती छ भन्नुभएको छ आजको लागि। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। त्यही यहाँ हुनुहुन्छ, बत्ती मोल्दै हुनुहुन्छ। चेगा स्वास्थ्य के अरे आमा समूह हुनुभयो भन्नुभएको छ। सत्यवती आमा समूहले पनि आफ्नो बत्तीहरू ल्याएको बत्तीहरू आज मोल्दै हुनुहुन्छ करोड बत्तीको लागि। तपाईँलाई भिडियो जोड्न चाहे। बत्ती मोल्दै हुनुहुन्छ। यो कार्यक्रम रहेको सत्यवती समूह पनि हुनुहुन्छ। उहाँले आफ्नो ल्याएको बत्तीहरू मोल्दै रेडी गर्दै हुनुहुन्छ। यो बत्तीको लागि विशेष कार्यक्रम रहेको छ। तपाईँ सचिवालय बत्ती सङ्कलन सचिवालयमा म देखाउँदैछु। यहाँ बत्ती सङ्कलन गर्दै हुनुहुन्छ आज करोड बत्ती दीपको लागि। लगभग कति जति आएको छ होला अन्दाजी? 50 लाख जति पुगेको अनुमान गर्नुभएको छ। 1 करोड पुग्ने पनि उहाँहरूले भन्नुभएको छ। हस् त, बत्ती विद्यार्थी सङ्कलन विद्यार्थीहरूलाई लगाउनको लागि हो यो। यहाँ पनि निकै कोसिस गरिरहनु भएको छ बत्तीको लागि। आमाहरू बस्नु भएको छ। कोटाकोटदेखि आएर राधा कृष्ण मन्दिरको राधा आमा समूह भन्नुभएको छ। उहाँहरूले पनि बत्तीहरू लिएर आउनुभएको छ। कति जति बत्ती लिएर आउनुभएको होला तपाईँ अन्दाजमा? हजुर, ल ल, 13,000 बत्ती लिएर आउनु भएको छ। ल ल, यहाँ पनि सुरु गर्नुभएको छ। घाम परेकोले गर्दाखेरि भिडियो क्लियर नआउन सक्छ। सबैलाई धन्यवाद, आफ्नो आफ्नो तर्फबाट बत्तीको लागि गरिरहनु भएको छ। सागाटबाट हुनुहुन्छ कोही। विभिन्न आमा समूहहरू, विभिन्न महिलाहरू व्यक्तिगत र समूहगत पनि बत्ती रहेको पनि तपाईँहरूलाई म जानकारी गराउँछु। मैले सायद भिडियो भोलि अपलोड गरे पनि उहाँहरूले गरेको मिहिनेतको लागि म हल्का देखाउनको लागि गएको छु। तपाईँहरूले हेर्दै गर्नुहोला। उहाँहरूले आफ्नो आफ्नो तर्फबाट बत्ती मोल्ने कार्यक्रमहरू भइरहेको छ। यो सृजनशील आमा समूह हुनुहुन्छ। सत्यवती छ रितावती खैरेनीका सबै महिला हुनुहुन्छ। यहाँ पनि बत्तीको लागि कोसिस गरिरहनु भएको छ। खोल्दै हुनुहुन्छ बत्ती मोल्नको लागि। खैरेनीदेखि आएर बत्तीहरू खनाउँदै हुनुहुन्छ बत्ती मोल्नको लागि। सबैजना खैरेनीदेखि आएर उहाँहरूले बत्तीको कार्यक्रम सुरु गर्न लाग्नु भएको छ। यो जोड्न चाहिँ यहाँ हुनुहुन्छ सत्यवती 5 हसरा सत्यवती समूह आमा समूह हुनुहुन्छ। उहाँहरूले पनि बत्तीको सुरुवात गरिसक्नु भएको छ। फेरि जोड्न चाहे उहाँ पनि सत्यवती आमा समूह हुनुहुन्छ। सम्मान कार्यक्रमहरू रेडी गर्दै हुनुहुन्छ। नमस्कार, म फेरि भिडियो जोड्न चाहेँ। तपाईँहरू के गर्दै हुनुहुन्छ ल भन्नुहोस्।
भएका हाम्रा महानुभाव दाताहरूको चाहिँ प्रमाणपत्र यहाँ आइपुगेको छ। हामीले मञ्चबाट एनाउन्स गरिसकेका छौँ, तर कारणवश उहाँहरूले नभ्याएर होला लिन आउनु भएको छैन।
मञ्चबाट अलाउन्स भइसकेको, सम्मान कार्यक्रम भइसकेको प्रमाणपत्रहरू उहाँहरूले यहाँबाट पनि वितरण गर्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ आइदिनु होला। मञ्चबाट भिडियोहरू के अरे घोषणा भइसकेका विवरण बाँकी प्रमाणपत्र ल भन्नु के छ?
भक्तजनहरूले यहाँ आएर चढाएको भेटीको हामीले एउटा प्रमाणपत्र दिने निर्णय गरे अनुसार हामीले यहाँ प्रमाणपत्र निर्माण गरेका छौँ र चाहिँ प्रमाणपत्र हाम्रो मञ्चबाट प्रत्येक दिन घोषणा भइरहेको छ। आएर दान चढाउनु भयो अनि प्रमाणपत्र नलिकन जानुभयो उहाँहरूका लागि अब यो पटक पटक मञ्चबाट नाम घोषणा गर्दा समय धेरै लाग्ने भएकाले हामीले आज छुट्टै सचिवालय खडा गरेका छौँ र चाहिँ प्रमाणपत्र एकपटक घोषणा भइसकेका र प्रमाणपत्र नलगेका व्यक्तिहरूले यहाँ आएर सम्पर्क गर्नुहुनेछ र चाहिँ यहाँबाट आफ्नो प्रमाणपत्र बुझिसकेपछि मञ्चबाट फेरि उहाँहरूको नाम घोषणा भई त्यहाँबाट सम्मान हुने कार्यक्रम आज राखिएको छ। मैले यति मात्रै जानकारी गराउन चाहेँ र यो भिडियो हेरेर जो जनले प्रमाणपत्र पाउनुभएको छैन र चाहिँ यो मञ्चबाट घोषणा भइसकेका वितरण प्रमाणपत्रहरूको सचिवालयमा सम्पर्क गरेर
अब यो हामीले यहाँबाट हजुर। अब यसरी बुझ्नु पर्यो कि तपाईँहरू प्रमाणपत्र लिन आउनुभएका महानुभावहरूले यहाँबाट प्रमाणपत्र लिएर गएर मञ्चमा गएर सम्मान पाउनुहुनेछ।
सम्मान पाउनुहुनेछ। र आज र भोलिमा त्यो प्रमाणपत्र बुझ्न सक्नु भएन भने पछि सचिवालयले छुट्टै कार्यक्रम आयोजना गरेर प्रमाणपत्र वितरण गर्नेछ।
प्रमाणपत्र आफ्नो हजुर। यहाँ नारायण नेउपानेजी हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ आज तपाईँहरूले यदि यो प्रमाणपत्र आज र भोलि लिन सक्नु भएन भने अघि आगामी दिनहरूमा पनि सचिवालयमा आएर पनि सम्पर्क गरेर लिन सक्नुहुनेछ।
सम्पर्क गर्न सक्नुहुन्छ।
आफ्नो प्रमाणपत्र लिएर जानुहोला, किनभने यहाँ सरहरूले दुःख गरेर बनाउनु भएको छ। यहाँ पनि खासै काम लाग्ने चिज भएन, तपाईँहरूलाई यो लिएर जानु
अनि उहाँहरूले प्रमाणपत्र बुझ्नका लागि आउँदाखेरि आफ्नो रसिद लिएर आउनु पनि म जानकारी गराउन चाहन्छु।
हो। आफ्नो प्रमाणपत्र रसिद लिएर आउनुभयो भने झन् छिटो सजिलो पनि हुन्छ।
छिटो सजिलो हुन्छ, प्रमाणपत्रको रेकर्ड खोज्न सजिलो हुन्छ।
हस् त, हस्
यहाँ प्रमाणपत्र धेरै 200-300 भन्दा बढी प्रमाणपत्र सङ्ग्लेका कारण हामीले यो गर्न बाध्य भएका हौँ।
हस्, ल ल।
यो अन्यथा नलिनु होला।